म क्षमा प्रार्थी छु। म भनिहालेँ, म 3 दशकदेखि जुन निर्यात क्षेत्रमा लाग्दै म अहिले हस्पिटालिटी सेक्टर, जुन ऊर्जा, हस्पिटल र होटल सेक्टरमा लागिरहेको छु। विभिन्न काम गर्ने मेरो अनुभव यहाँ देख्नु भएको छ। र नेपालमा अहिले जुन किसिमको आर्थिक मन्दी छ, जेएनजी आन्दोलनपछि जुन सुस्ताएको अर्थतन्त्र छ, ब्याङ्कमा थुप्रिएको पैसा हामीले चलाउन पाएको छैनौँ। हामी सबैको यसको बावजुद पनि अब हामी यी क्षेत्र चाहिँ अब पक्ष विपक्ष होइन, अब एक ढिक्का हुनुपर्छ। अब आउने सरकारलाई चाहिँ हामीले अब नयाँ नीति ल्याएर यो झन्झटिलो चाहिँ नीतिलाई चाहिँ कम गरेर देशको आर्थिक चलायमान गर्नको लागि हामी नेतृत्वदायी भूमिका हामीले निभाउनुपर्छ भन्दै म अहिलेको जुन आउने चुनावमा उपाध्यक्षको लागि म वस्तुगत उपाध्यक्षको लागि अगाडि बढेको छु। यहाँहरू सबैले माया गरेर दुई कार्यकाल मलाई एकदम बहुमतले विजयी गराउनु भयो। अब आउने चुनाव पनि मलाई विजयी गराउनुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। यहाँसँगै मिलेर यहाँ सबैको मनमा रहेर म काम गर्नेछु। मलाई एकचोटि फेरि मौका दिनुहोस्, मलाई अत्याधिक मतले विजयी गराउनुहोस्। म यहाँहरूसँगै साथमा रहनेछु र म सधैँ तपाईँहरूको साथ रहनेछु भन्दै पुनः एकपटक यहाँहरू आइदिनु भयो, यहाँहरूलाई सबैलाई सन्ध्याकालीन नमस्कार र धन्यवाद दिँदै म मेरो र मेरो टिमको विजयको लागि सबै यहाँहरूको शुभकामना म चाहन्छु। धन्यवाद।